आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मैले एउटा कुरा तपाईँलाई जानकारी दिने प्रयास गरिरहेको छु। तुला राशिका व्यक्तित्वहरू यो संसारमा धेरै हुनुहुन्छ, तर ती तुला राशिको व्यक्तित्वहरूको सबैको पेसा, व्यवसाय, काम, उहाँहरूको चाहिँ धन पैसा, आर्थिक अवस्था, उहाँहरूको स्वरूप एउटै हुँदैन। यदि तुला राशि अन्तर्गत तुला राशिको स्वभावको आधारले सबै व्यक्ति एउटै हुनुपर्ने त्यो हुँदैन। यो किन हो? तुला राशिका व्यक्तिहरूको भविष्यवाणी सबैको एउटै नहुनुको कारण के हो? म आज यो खुलासा गर्छु र राशिफल तुला राशि सबैलाई नमिल्नको कारण के हो त्यो विषयमा पनि हामी आज चर्चा गर्छौँ। त्योभन्दा मैले तपाईँलाई अगाडि के जानकारी दिन चाहन्छु भने तपाईँहरू 10-15 मिनट हामीलाई टाइम दिनुहोस्। फेसबुक र टिकटक चलाउनुभन्दा आजको यो भिडियो हेर्नुभयो भने धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ तपाईँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्योतिषी कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को कुरा, यो नम्बर व्हाट्सएप नम्बर छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा डाइरेक्ट फोन गर्नुहोस् अथवा व्हाट्सएपमा म्यासेज गरेर पनि जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आज म तुला राशिको विशेष गरेर भाद्र महिनाको यहाँको व्यक्तित्व, यहाँको नेतृत्व र यहाँको सम्मानको अवस्था कस्तो छ यो विषयमा हामी चर्चा गर्छौँ। आर्थिक अवस्था, धन पैसा कतिको कमाउनुहुन्छ, पैतृक सम्पत्ति, आफूले परिश्रमद्वारा अर्थोपार्जनका कुराहरूको बारेमा चर्चा हुन्छ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्धको विषयमा पनि हामी चर्चा गर्छौँ। यहाँको पारिवारिक सुख कस्तो हुन्छ, विशेष गरेर घरेसी सुखको कुराहरू, पारिवारिक सुखको कुराहरू पनि चर्चा हुन्छ र पढाइको कुरा, सन्तानको कुरा, प्रेमको कुराहरू पनि आज हामी चर्चा गर्छौँ। शत्रु परास्त गर्ने मुद्दा मामिलाको कुराहरू, स्वास्थ्य सुधारका कुराहरू, रोगको अवस्थाको बारेमा पनि चर्चा हुन्छ। वैवाहिक जीवन, प्रेम सम्बन्ध र कला मनोरञ्जनको क्षेत्रको बारेमा पनि चर्चा हुन्छ। त्यसैगरी चोटपटक दुर्घटनाको योग के छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ र यहाँको भाग्यको अवस्था कस्तो छ, समाज सेवाको अवस्था कस्तो छ त्यो विषय चर्चा हुन्छ। यहाँको कर्मको अवस्था के हुन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी आम्दानीको कुरा, हिजो मेहनत गर्नुभयो, मेहनत र परिश्रमको फलको कुराको पनि चर्चा हुन्छ र खर्चको अवस्था, विदेशको अवस्था, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। अब म ढिला नगरिकन तपाईँलाई के अनुरोध गर्छु भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला है। हामीलाई जति सब्सक्राइब गर्नुभयो उति हामी तपाईँको लागि नयाँ नयाँ विषयवस्तु लिएर आउने त्यति जोस जाँगर लाग्छ। तपाईँले यति माया गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक राशिको स्वामी ग्रह रहन्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र रहन्छ। त्यसैले तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको राशिको स्वामी ग्रह शुक्र रहने भएको हुनाले अब यो राशिको स्वामी ग्रह शुक्र छ र यो राशिको स्वामी ग्रह शुक्र तपाईँको कर्मस्थानमा बसेका छन्। राशिको स्वामी शुक्र ग्रह कर्मस्थानमा गएर बस्नु भनेको तपाईँको लागि के हुन्छ, सुख कस्तो छ भनेर हामीले जान्नुपर्ने हो। जे होस् आफ्नो कर्मद्वारा तपाईँले सुख प्राप्त गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले चिन्ता लिनुपर्ने अवस्था छैन। यो शुक्र ग्रह अष्टम भावको मालिक पनि कर्मस्थानमा छ। तपाईँ गोप्य कुराहरू प्राप्त गर्ने, आन्तरिक कुराहरू प्राप्त गर्ने, खोज अनुसन्धान प्राप्त गर्ने कुरामा तुला राशिको राम्रो देखिन्छ भाद्र महिनामा। त्यसैले हामी के भन्न चाहन्छौँ, जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2082 साल भाद्र महिनामा खोज अनुसन्धानमा क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, आफ्नो कर्मद्वारा सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। भन्नुको अर्थ मेहनतको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। मेहनतद्वारा आफ्नो मान सम्मान र पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू बनिरहेकै छ। अब यहाँनिर हामीले धनस्थानको मंगल ग्रह भाग्य स्थान 12औं भावमा गयो। यो मंगल ग्रह सप्तम स्थानको पनि मालिक हो। आर्थिक हिसाबले अलि तुला राशिले भाद्र महिनामा सतर्क र सावधानी अपनाउनु पर्ने देखिन्छ। सप्तम स्थानको मालिक र धनस्थानको मालिक जब मंगल ग्रह 12औं भावमा गएर बस्यो भने खर्च वृद्धिको योग चाहिँ बन्छ। किनभने जब धनस्थानको ग्रह खराब भावमा व्यय भावमा गएर बस्यो भने खर्च हुन्छ। खर्च कुन कुन मामलामा हुन्छ भन्दाखेरि विशेष गरेर नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि खर्च गर्नुपर्छ, पढाइ लेखाइ शिक्षा दीक्षाको लागि खर्च गर्नुपर्छ, अनि दाम्पत्य जीवन पार्टनरको लागि खर्च गर्नुपर्छ र विदेश जानेहरूको लागि विदेश जानको लागि खर्च गर्नुपर्छ र व्यवसायको लागि खर्च गर्नुपर्ने देखिन्छ। र यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा तुला राशिले भाद्र महिनामा अलि सावधानी अपनाउनु पर्यो, अनावश्यक खर्चबाट जोगिनु पर्यो, अनावश्यक हानि नोक्सानीबाट जोगिनु पर्यो। यी कुराहरूमा सावधानी रह्यो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, हाम्रो ज्योतिषी कुराहरू तपाईँको माझमा हामीले व्यक्त गरिरहेकै छौँ। अब त्यसैले मैले यहाँ तपाईँलाई जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँको पार्टनरमा काम त्यति राम्रो देखिन्न। भाद्र महिनामा पार्टनरमा काम नगर्नुहोला र त्यति मात्र नभएर तपाईँको वैवाहिक जीवन दाम्पत्य जीवनमा पनि केही असमझदारी बढाउन सक्ने, वैवाहिक जीवन र दाम्पत्य जीवनमा पनि केही असहज किसिमको परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। त्यो कुरामा ख्याल गर्नुहोला। र विशेष गरेर तपाईँहरूको लागि के छ भन्दाखेरि श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट वैदेशिक रोजगारमा जाने तयारी गर्नुभएका तुला राशिलाई भने केही सफलता अवस्था यो मंगल ग्रहले दिइरहेको छ। यो कुरामा भने केही सहज र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुहुन्छ कि भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामीले तेस्रो भाव जहाँ दाजुभाइ स्थानको ग्रह बृहस्पति भाग्य स्थानमा गएर रहेको छ, दाजुभाइको माध्यमबाट भाग्य उदयको योग बन्छ, दिदीबहिनीको माध्यमबाट भाग्य उदयको योग बन्छ र शत्रुबाट पनि फाइदा लिन सकिन्छ र भाग्य उदयको योग बनाउन सकिन्छ। ज्योतिष शास्त्रमा बृहस्पतिलाई देवगुरु बृहस्पति भनिन्छ। गुरु भनेपछि यो सबै ग्रहहरूको मान्ने ग्रहको रूपमा लिन सकिन्छ। गुरु भनेको गुरु हो। गुरु जब धर्म, समाजसेवा, भाग्य स्थानमा आफ्नो प्रभाव जमाइराख्नु भएको छ, तुला राशि धार्मिक तथा आध्यात्मिक क्षेत्रमा यहाँको रुचि बढ्नेछ र त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने योग बनिरहेको छ। बृहस्पति ग्रह तपाईँको जुन भाग्य स्थानमा गएर बस्नु भएको छ, यसले तपाईँको सामाजिक क्षेत्रमा तपाईँको उचाइ बढाउनेछ। उच्च शिक्षा, उच्च ज्ञानको हिसाबले पनि राम्रो हुनेछ। गुरुसँगको सम्बन्ध राम्रो, पितासँगको सम्बन्ध सकारात्मक हुनेछ र आजको जुन भाद्र महिनामा तपाईँले मेहनत गर्नुहोस्, समाज सेवा गर्नुहोस्, भविष्यमा तपाईँलाई सम्मान हुनेछ। यी विविध विषयवस्तुमा चाहिँ विशेष गरेर बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ र राम्रो हुन्छ भन्ने हाम्रो मान्यता रहेका छन्। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के छ भन्नुहुन्छ भने चतुर्थ भावको शनि छैटौँ स्थानमा गएर बसेको हुनाले तुला राशिको आमाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। भाद्र महिनामा आमाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, परिवारका सदस्यहरूको स्वास्थ्यमा ख्याल गर्नु पर्यो। जब सुख स्थानको ग्रह रोग स्थानमा गएर बस्छन् भने परिवारमा परिवार स्थानको ग्रह, घर स्थानको ग्रह रोग स्थानमा गएर बसेका छन्, पारिवारिक रोग स्वास्थ्यमा बाधा केही दिन्छ। तर ज्योतिषीय हिसाबले छैटौँ स्थानमा बसेको शनि ग्रहले शत्रु परास्त, स्वास्थ्यमा केही सुधारको योगहरू बनाउँछ भन्ने पनि मान्यता छ। दुईटै कुरा यहाँ हुन्छ, किनभने सुख स्थानको ग्रह रोग स्थानमा गएर बसेको रोग पनि ल्याउँछ र भइसकेका रोगलाई केही सुधार पनि बनाउँछ। दुईटै कुराहरू यहाँ हामीले आकलन गर्नुपर्छ। तर मामाघर पक्ष हेर्छ, मावली पक्ष हेर्छ, शत्रु परास्तको कुराहरू हेर्छ, मुद्दा मामिलामा जित हासिल होला, शत्रुलाई परास्त गर्न सकिएला, स्वास्थ्यमा सुधार गर्न सकिएला, तर पनि पारिवारिक स्वास्थ्य केही न केही त आउँछ। त्यो कुरामा हामी तुला राशिको व्यक्तित्वहरू भाद्र महिनामा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
अब यो राहु ग्रह पञ्चम स्थानमा गएर बसेको छ। राहु भनेको घाउ हो, राहु भनेको कि दाउ हो कि साउ हो भन्छन्। पञ्चम स्थानमा राहु गएर बस्नु भनेको तपाईँको पढाइमा डिस्टर्ब गर्छ यस्तै, यानि कि तपाईँले मेहनत राम्रो गर्नुभयो, तपाईँको पढाइमा कम नम्बर ल्याइदिन्छ। तपाईँले प्रयास त राम्रो गर्नुभयो तर सोचे जस्तो अङ्कहरू प्राप्त गर्न सक्नुहुन्न। अब यो पञ्चममा राहु रहनु भनेको तपाईँको सन्तानलाई चोटपटक हुनु हो, तपाईँको छोराछोरीलाई चोटपटक हुनु हो र तपाईँ गर्भ राख्न चाहनुहुन्छ, गर्भ खेर जान सक्ने समय हो, गर्भ बसिरहेको छ, अपरेसन गराउन सक्छ, तर पहिल्यै सन्तानहरू जन्मिरहेका छन्, सन्तानलाई चोटपटक लाग्न सक्छ। यो राहु ग्रह जब पञ्चम स्थानमा गएर बस्छ यसले बिगार्ने काम गर्छ। राहुले बिगार्छ। राहु भनेको घाउ, प्राय चोटपटक दुर्घटनाको योग बनाउँछ र कार्यमा सफलता लिन सकिन्छ। त्यसैले पढाइमा मेहनत गरौँ, बौद्धिक क्षेत्रमा मेहनत गरौँ। प्रेम जगतमा पनि यसले बिगार्छ। पञ्चम भावबाट प्रेम पनि हेरिन्छ, प्रेममा पनि यसले धोका दिन सक्छ। यी कुराहरूमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि चाहिँ राम्रो नराम्रो दुइटै यसले डकुमेन्ट फेल गर्छ। त्यसैले तपाईँका कागजपत्रहरू केही न केही तपाईँको डकुमेन्टहरूमा समस्या आउन सक्ने अवस्था तुला राशिको देखिएको छ। यो कुरामा विशेष सावधानी अपनाउनु पर्ने अवस्था यहाँ रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब विशेष गरेर हामीले तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा, अब यो वैवाहिक जीवनको कुरा, दाम्पत्य जीवनको कुरा, प्रेमी प्रेमिकाको कुरामा अलिकति समस्या देखियो भाद्र महिनामा। सावधानी भएर अगाडि बढ्नुहोस्। भइरहेका दाम्पत्य जीवनलाई राम्रो बनाउने प्रयास गर्नुहोस्। आफ्नो जीवन साथीको स्वास्थ्य ख्याल गर्नुहोस्, आफ्नो जीवन सङ्गिनीको स्वास्थ्यको ख्याल गर्नुहोस् र आफ्नो प्रेमी र प्रेमिकाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। त्यति मात्र नभएर केही असमझदारी बढ्न सक्छ। यो वैवाहिक जीवन र दाम्पत्य जीवनको कुरा यस्तो रहेको छ। अब विशेष गरेर तपाईँको लागि चाहिँ राजनीतिक तथा समाजसेवा, कला साहित्यको क्षेत्रमा भने राम्रो देखिन्छ। तपाईँ गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन शिक्षण पेसामा हुनुहुन्छ। तपाईँको तुला राशिको व्यक्तित्व राम्रै खालको योगहरू दिन्छ र उच्च शिक्षा हासिल गर्न चाहने भएका तुला राशिलाई उच्च शिक्षाको योगहरू राम्रो बनाइरहेको छ। अब यो बुध र शुक्र चतुर्थ भावमा गएर बस्नु भनेको बुध र शुक्र चतुर्थ भावको अवस्था यहाँ हामी जानकारी दिइरहेका छौँ। बुध ग्रह भाग्यस्थानको ग्रह हो, बुध ग्रह 12औं स्थानको ग्रह हो। त्यसैले तपाईँको लागि चाहिँ भाग्य कर्म गर्नुहोस्, भाग्यले साथ त दिन्छ। काम गर्दा आफ्नो गुरुको आदेश लिनुहोस्, पिताको आदेश लिनुहोस्, उहाँहरूबाट तपाईँ निर्देशित हुनुहोस्, सल्लाह लिनुहोस्, काममा धेरै सफलता लिन सक्नुहोला। र वैदेशिक रोजगारको काम छ भने गर्नुहोस्, केही हदसम्म यसले सहज बनाउन सक्छ। किनभने विदेश स्थानको ग्रह कर्मस्थानमा आएर बस्यो भने विदेशको काम र प्रक्रियाहरूलाई अगाडि बढाउनु पर्ने अवस्था हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ र ज्योतिषीय दृष्टिकोण छ। त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। अब भाद्र महिनामा सूर्य ग्रह एकादशम भावमा, मासिक राशिफल भनेको विशेष गरेर सूर्य ग्रहको आधारमा हामी भविष्यवाणी गरिरहेका हुन्छौँ। भाद्र महिनामा सूर्य ग्रह एकादशम भावमा गएर बसेका छन्। सूर्य एकादशम भावमा गएर बस्नु भनेको केतुसँग गएर पनि बसेको छ। ज्योतिषीय हिसाबले एकादशम भावमा कुनै पनि ग्रह बस्छ भने एकादशम भाव भनेको आम्दानीको भाव हो, आय आर्जनको भाव हो, आम्दानी हुन्छ, आय आर्जन हुन्छ भन्ने हुन्छ। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो र सूर्य भनेको नेतृत्व हो। त्यसैले तपाईँ सरकारी जागिरीमा पहिल्यै प्रवेश गर्नुभएका व्यक्तित्वहरूको लागि तुला राशि सरकारी जागिरीबाट तलब भत्ताको योगहरू, वृद्धिको योगहरू बनिरहेकै हुन्छ, राम्रै प्रगति गर्न सक्नुहुन्छ। र त्यसै गरी र पहिलेदेखि तपाईँ चाहिँ काम गरिराख्नु भएको छ र अब लोकसेवा लड्दै हुनुहुन्छ, जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ भने तुला राशिको लागि भाद्र महिनामा केही सहज रहन्छ र राज्य पक्षबाट तपाईँलाई सहयोग रहन सक्छ। अब पिताको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ र तपाईँको आत्मविश्वासको माध्यम कुनै पनि काममा तपाईँले विश्वास भएर गरेको कामबाट आम्दानी गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ, ज्योतिषीय कुरा रहेको छ। त्यो अनुसार तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसरी तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यसैले हामीले तपाईँलाई बताउन खोजिरहेको, जोड्न खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने विक्रम सम्वत 2082 साल भाद्र महिनामा तुला राशिको धन हानिको योग बनिरहेको छ। यताबाट फेरि सूर्यले केही हदसम्म आम्दानीको योगहरू पनि बनाइरहेको छ। त्यसैले आम्दानी र खर्च उतै उस्तो उस्तै रेसियोमा अगाडि बढ्छ कि भन्ने ज्योतिषी मान्यता र ज्योतिषी विश्वास रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने तुला राशि हुने व्यक्तिलाई सेतो र क्रिम रङहरू राम्रो छ। त्यसैगरी तपाईँलाई पहेँलो रङ अशुभ मानिएको छ, विशेष सावधानी रहनु पर्यो। हिरा रत्न प्रयोग गर्न सक्नुहुन्छ तपाईँ तुला राशिलाई हिरा राम्रो हुन्छ। तुला राशिको व्यक्तित्व मीन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मीन राशिसँग विवाहको कुराहरू, प्रेमको कुराहरू, पार्टनर कामको कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ, सतर्क रहनुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यो कुरामा विशेष ख्याल गर्नुपर्छ। त्यसैगरी अर्को कुरा के छ भन्दा यो तुला राशिको लागि चाहिँ विशेष तपाईँको लागि शुभ अङ्क भनेको 3 अङ्क, 5 अङ्क, त्यसैगरी 9 अनि 7 यी अङ्कहरू राम्रा हुन्छन् यो भाद्र महिनामा। त्यसैगरी तुला राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ शुक्रबारको दिन राम्रो छ, बिहिबारको दिन अशुभ मानिएका छन्, त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। र यहाँहरूको लागि चाहिँ जति पनि तुला राशि हुनुहुन्छ र यहाँहरू तुला राशिले आफ्नो कार्यमा सफलता प्राप्त गर्नुको लागि चाहिँ दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनु पर्ने अवस्था देखिएको छ। भाद्र महिनामा साथीभाइसँगको सम्बन्ध राम्रो बनाउनु पर्ने अवस्था देखिएको छ भाद्र महिनामा। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो र उपयुक्त रहन्छ। यो मङ्गल ग्रह 12औं भावमा गएर बस्यो। मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि चाहिँ मङ्गलबारको दिन गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ। यसले सकारात्मक र सहज किसिमको वातावरण सिर्जना गर्छ। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने भाद्र महिनामा तुला राशिको अवस्था कस्तो छ, कुन कुन महिनामा भाद्र महिनामा कुन कुन दिनहरू गतिहरू अलि राम्रो रहेको छ, त्यो गतिको बारेमा चर्चा गर्छु। अब यो तुला राशि हुने व्यक्तिलाई चाहिँ अति राम्रो भनेको 12 गतिको दिन राम्रो छ, 13 गति राम्रो छ, 14 गति राम्रो, 15 गति राम्रो, त्यसैगरी 16 गति राम्रो, 17 गति राम्रो छ, 18 गति राम्रै देखिन्छ र त्यसैगरी 19 गतिको दिनमा पनि ठिकै ठिकै खालको 18 गतिसम्म जे होस् राम्रो देखिएको छ। त्यसैगरी यहाँको चाहिँ 22 गतिको दिनमा पनि राम्रै देखिएको छ, 23 गति पनि राम्रो देखिएको छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ अनि राम्रो देखिएको अर्को छ, 5 गते पनि राम्रो देखिएको छ, 6 गते पनि राम्रो देखिएको छ, 7 गते पनि राम्रो छ र 8 गते पनि राम्रो देखिएको छ। नराम्रो भनेको यहाँको लागि चाहिँ 10 गते नराम्रो देखिन्छ, 11 गते नराम्रो देखिन्छ र त्यसैगरी नराम्रो यहाँको लागि 1 गते र 2 गते पनि नराम्रो देखिएको छ। यी नराम्रो गतिको रूपमा जुन आइरहेका छन् यही दिनमा पनि कुनै शुभ कार्यहरू गर्नु पर्यो भने आफ्नो पिता माताहरूको आशीर्वाद, उहाँहरूको आदेश लिने, गुरुहरूको आदेश लिने कामहरू गर्ने, आफूलाई मनपर्ने भगवानको नामको स्मरण गर्न सक्नुहुन्छ र आत्मविश्वासका साथ तपाईँले कुनै पनि कामहरू अगाडि बढाउनुहोस्, केही फरक पर्ने अवस्था हुँदैन। कहिलेकाहीँ नराम्रो भनेकै दिनमा गर्नुपर्ने कामहरू पनि हुन सक्छन्। समग्रता तपाईँको लागि भाद्र महिना राम्रो हो तुला राशिको। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर रहन्, वाट्सएपमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा तपाईँले ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब मैले यहाँ बताउनु पर्ने कुरा के छ भन्दा तुला राशिका सबै व्यक्तिहरूलाई एउटै राशिफल किन म्याच गर्दैन, तुला राशिका व्यक्तित्वहरू सबैले एउटै काम किन गर्दैनन् भन्ने कुरा तपाईँलाई विशेष आज शीर्षक रहेको छ। तुला राशि भन्न बित्तिकै के छ भन्दाखेरि जन्मिने बेलाको लग्न फरक हुन्छ। त्यो लग्नको आधारमा मानिसको ग्रह अवस्था पूर्वमा उदयमान ग्रहले पार्ने प्रभावको बारेमा फरक पनि हुन आउँछ। कसैका तुला राशिका ग्रहहरू बलिया हुन्छन्, लग्न बलियो हुन्छ, त्यो आधारमा उहाँहरूको चाहिँ सफलता बढी हुन सक्ला, कसैको कमजोर रहन सक्ला। जन्माउने बाउ आमा पनि फरक हुनुहुन्छ, देशकाल परिस्थिति, उहाँहरूको बसाइ हिँडाइ घुमाइ, पूर्वजन्मको कर्म पनि फरक छ र जन्मिने बेला पनि तुला राशि अन्तर्गत विभिन्न किसिमका पाउहरू हुन्छन्, ती पाउहरूको आधारमा विभिन्न नाम अक्षर हुन्छन्, ती आधारहरूमा नक्षत्र फरक पर्छन्, त्यो आधारमा पनि तुला राशिको सबैको भविष्यवाणी, सबैको कर्म, सबैको व्यवसाय, सबैको अवस्था एउटै हुन सक्दैन। त्यसैले जन्मिने बेलाको जन्ममिति र ग्रह दशाको आधारमा तपाईँको भविष्य निर्धारण हुन्छ। नजिकको ज्योतिष मार्फत अथवा अनलाइनबाट तपाईँले ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनुहोस्, त्यो अनुसारको तपाईँको राशिफल मिल्छ। हामीले यहाँ राम्रो हुन्छ भन्दै गर्दा अहिलेको अवस्थामा तपाईँलाई शनि, सङ्कटा, राहु, उल्का, भ्रामरी, त्यसै गरी पिङ्गला जस्ता केही नराम्रा ग्रह दशाहरू चलिरहेका छन् भने ती ग्रहले तपाईँलाई नकारात्मक प्रभाव पारिरहेको हुनसक्छ र तपाईँलाई चाहिँ राम्रोभन्दा नराम्रो गरिरहेको हुनसक्छ। ती कुरा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। हामीलाई हेरिदिनु भयो र तपाईँको भाद्र महिना सुखद र राम्रो बितोस्। तुला राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। भाद्र महिना यहाँहरूको सुखद बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।